नेपाल खास गरी राजधानी काठमाडौँको अवस्था यति बेला तनावग्रस्त बनेको छ। खास गरी आज गणतन्त्रवादी र राजावादीहरूको प्रदर्शन थियो र त्यस क्रममा खास गरी गणतन्त्रवादीहरूको प्रदर्शन सुनसान र शान्त देखिन्थ्यो भने राजावादीहरूको प्रदर्शन अलिकति अराजक र हिंसात्मक देखिन्थ्यो। धेरै ठाउँमा तोडफोड भएका छन्, आगजनी भएका छन्, सञ्चार गृहहरूमाथि तोडफोड र आगजनी भएको छ। यसैगरी विभिन्न ठाउँमा आम जनसाधारणका घरमा पनि हमला भएको छ र राजावादीहरू अराजकतातर्फ उन्मुख भएको देखिएको छ। यो तरिकाले साँच्चै नै यदि राजा ल्याउँछौँ भन्ने हो भने पनि ल्याउन सम्भव छैन। मैले त यसअघिको भिडियोमा पनि भनिसकेको थिएँ कि संविधान त राजा ल्याउने हो भने 2/3 जरुरत छ, त्यसको लागि चुनाव कुर्नुपर्छ र तपाईँहरू चुनावमा जानुहोस् भन्ने सल्लाह सुझाव र प्रतिक्रिया पनि म दिन चाहन्छु। र जुन तवरले आज काठमाडौँमा प्रदर्शन भयो र जुन खालको एउटा अराजक स्थिति देखियो र एउटा वितण्डाको स्थिति जसरी देखियो त्यो पक्कै पनि सह्य नहुनुपर्ने हो र राज्यले यो विषयलाई गम्भीरतापूर्वक पक्कै पनि हेर्नै पर्ने हुन्छ। र अहिले काठमाडौँका सडकहरूमा नेपाली सेना परिचालित गरिएको अवस्था छ र नेपाली सेनाले अब सुरक्षाको जिम्मा लिनेछ। र जुन तवरले खास गरी राजावादीको आन्दोलनमा नेतृत्व गरिरहेका दुर्गा प्रसाईले जुन तवरले आफूले आन्दोलनको नेतृत्व गरे र उनी आफै अराजक भएको देखियो, प्रहरीमाथि नै आफ्नो गाडी कुदाएर लाने अथवा प्रहरीलाई नै किचेर अगाडि लाने जस्तो उनको जुन नियत देखियो त्यो पक्कै पनि सफा नियतका साथ गरिएको छैन र आफूले जे गर्दा पनि हुन्छ, अराजकता दण्डहीनतालाई प्रश्रय दिने खालको जुन गतिविधि देखिएको छ यो पक्कै पनि राम्रो देखिएको छैन। र हामीले पक्कै पनि एक दुईवटा कुराहरू भन्नै पर्ने हुन्छ कि अहिलेका शासकहरू भनौँ र अहिलेका प्रधानमन्त्री, अहिलेको सरकारले जुन तवरले खास गरी काम गर्नुपर्ने हो, डेलिभरी दिनुपर्ने हो, जनताका विभिन्न समस्याहरूलाई जुन तवरले सम्बोधन गर्नुपर्ने, समस्या समाधानका लागि पहल गर्नुपर्ने, त्यो कुरा पक्कै भएको छैन। केही भ्रष्टाचारका कुराहरू आएका छन्, ठुल्ठुला काण्डका कुराहरू आएका छन्। यी विषयमा आम जनता निराशाजनक अवस्थामा छन्, उनीहरूलाई चित्त बुझेको छैन। हामी सञ्चारकर्मीको हिसाबमा भन्ने हो भने हामीलाई पनि कतिपय यस्ता कुराहरू चित्त बुझेको छैन। र फेरि तर हामीले फेरि दोहोऱ्याएर भन्नुपर्ने हुन्छ, गणतन्त्रको विकल्प र लोकतन्त्रको विकल्प लोकतन्त्र र गणतन्त्र नै हो। योभन्दा उत्तम व्यवस्थाको खोजीमा हामी लाग्नु हुँदैन। बेलायत जस्तो देशमा जहाँ वर्षौँ वर्षदेखि राजतन्त्रात्मक व्यवस्था छ, त्यो ठाउँमा त अहिले राजतन्त्र विरुद्ध आम जनताको मत त्योतर्फ देखिएको छ। अधिकांश मानिसहरू राजतन्त्र त्यहाँ पनि फ्याँक्नुपर्छ भन्ने पक्षमा उभिन थालेका छन्, जहाँ संवैधानिक राजतन्त्रको कुरा छ। अब यहाँ कतिपयले संवैधानिक राजतन्त्रको कुरा गरिरहेका छन् अथवा सक्रिय राजाको शासनको कुरा पनि कतिपयले गरिरहेका छन्। त्यो कुरा अब नेपालमा सम्भव हुँदैन, हुनु हुँदैन। र अबको नयाँ पुस्ताले जो जेनजी भनिन्छ अथवा जुन नयाँ पुस्ताहरू छन् जसले राजाको कुनै शासनकाल देखेका थिएनन्, तिनले चाहिँ पक्कै पनि कतिपय कुराहरू बुझेका थिएनन् र राजाको शासनकाल देखेका थिएनन्। अबको सशक्त पुस्ता, अबको शक्तिशाली पुस्ता भनेको यही जेनजी पुस्ता हो र यो जेनजी पुस्ताले अब बुझ्नुपर्छ कि राजाको शासनकालमा हामीले भोगेका थियौँ, हामी भन्छौँ तपाईँहरूलाई कि त्यस्तो कुनै सुशासन या विकास प्रगति भन्ने खास कुरोहरू केही पनि थिएन। बरु प्रेस स्वतन्त्रता थिएन, अभिव्यक्ति स्वतन्त्रताका कुराहरू थिएनन् र अहिले जुन हामीले स्वतन्त्रतालाई अँगालेर अगाडि बढिरहेका छौँ अथवा स्वतन्त्रताको सही सदुपयोग गरिरहेको अवस्था छ, यो सही छ। त्यो बेला कुनै पनि त्यस्तो स्वतन्त्रताको कुराहरू थिएन। एकाध दुई मानिसले भन्ने गर्छन् कि धर्मनिरपेक्षतालाई खारेज गर्ने कुराहरू हुन्छ र राजा आउँछन् भनेर जो भनिरहेको अवस्था छ र त्यसमा भारतले ठुलो साथ सहयोग गर्ने भनेर भनिएको छ। तपाईँले देख्न सक्नुहुन्छ भारतमा राजा छैनन्, त्यहाँ धर्मनिरपेक्षता छ, कुनै पनि धर्मको सापेक्ष शासन छैन अथवा कुनै पनि धर्म विशेषको राज्य छैन त्यहाँ। त्यसकारण चाहिँ हामीले त्यस्तो कुराहरूलाई परिकल्पना गर्नु पनि पक्कै पनि मनगढन्ते हुन्छ। यो कुराहरूमा कुनै सत्य र तथ्य छैन भन्ने कुरामा हामीले विश्वास गर्नुपर्छ। यद्यपि यति भन्दा भन्दै यो खालको जुन भिड देखिएको छ, मानिसहरू यसरी सडकमा आएका छन्, एउटा पक्ष असन्तुष्टिको कुरा छ। यो जुन राज्य जसरी चलिरहेको छ त्यसमा केही असन्तुष्टिहरू पक्कै पनि छन् र नयाँ भनिएकाहरूले पनि खास देशको लागि, जनताको लागि परिवर्तनशील कामहरू गर्न सकेका छैनन्। ती असन्तुष्टिका ठाउँहरू छन्, तिनै कुराले गर्दाखेरि कतिपय मानिस चाहिँ सडकमा उत्रिएका छन्, त्यो कुरामा सत्यता छ। र अब हामीले सच्चिनुपर्ने, सुधार गर्नुपर्ने कुराहरू हुन्छ। लोकतन्त्रमा जहिले पनि सुधारको कुरा, सुधारको पक्ष बाँकी नै रहन्छ र लोकतन्त्र नै त्यस्तो सुन्दर व्यवस्था हो जहाँ यसरी राजाको पक्षमा पनि नाराबाजी गर्न सकिन्छ अथवा राजाको शासन आउनुपर्छ भनेर पनि त्यो पक्षमा पनि यसरी मजाले बोल्न र आफ्नो कुराहरू राख्न सकिन्छ। तर यो राजा आउनुपर्छ भन्ने नाममा अराजकता फैलाउने, आम जनसाधारणको घरमा चाहिँ आगजनी गर्ने, तोडफोड गर्ने, जनधनको क्षति गर्ने यस्तो किसिमको गतिविधि चाहिँ असह्य छ। यो दण्डहीनता कुनै पनि हालतमा सह्य हुनु हुँदैन। राज्यले यो विषयमा गम्भीरतापूर्वक ध्यान दिनैपर्छ र फेरि भन्नुपर्छ कि लोकतन्त्र त्यस्तो सुन्दर व्यवस्था हो जहाँ 5-5 वर्षमा नयाँ नेता हामीले ल्याउन सक्छौँ। अब हामी नेपाली जनता सचेत हुनु पर्यो। पुरानालाई फ्याँक्ने हो, नयाँलाई ल्याउने हो, शक्तिशाली र योग्य उम्मेद्वार अब हामीले खोज्ने हो भने यही उत्तम व्यवस्था हो। किनभने हामीले राजा ल्यायौँ भने राजाको छोरा राजा हुन्छ, राजाको छोराको छोरा पनि राजा हुन्छ। त्यसपछि हामीले के गर्ने? कुनै उपाय छैन। यदि हामीले फेर्नै चाहने हो भने हामीले पुराना नेताहरूलाई फेर्न सक्छौँ। 84को चुनाव आउँदैछ, त्यसबाट पनि हामीले नयाँ परिवर्तनहरू गर्न सक्छौँ। देशमा परिवर्तनका लागि जो नयाँ शक्तिहरू आएका छन्, हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल भनौँ या रवि लामिछाने, उनीहरू मिल्नुपर्छ र मिलेर साँच्चै अब स्वार्थहीन ढङ्गले कम्तीमा देशलाई अगाडि बढाउनको लागि, जनताको स्वार्थका लागि, जनताको हितका लागि, नेपालको हितका लागि, देशको हितका लागि चाहिँ काम गर्ने हो भने बल्ल यी पुराना नेताहरूलाई पाखा लगाउन सकिन्छ। केही हदसम्म यी नेताहरूको कमी कमजोरीका कारण, भ्रष्ट मानसिकताका कारण, सत्ता लिप्साका कारण यो स्थिति हामीले देखिरहेका छौँ। त्यसकारण अब हामी एकपटक गम्भीर हुन जरुरी छ। गम्भीरतापूर्वक यो विषय सोचौँ र हामी सबै नेपालीले अब लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हो भनौँ र 84मा एकचोटि फेरि हाम्रो पुराना नेताहरूलाई धकेल्ने काम प्रयत्न कोसिस गरौँ र नयाँलाई साथ दिउँ। तर नयाँ ल्याउँदाखेरि हामी यही व्यवस्थाबाट ल्याउँ,